हाम्रा विद्यार्थीहरूले प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा परेर ज्यान गुमाउनु परेको घटनाले हामी सबैलाई निकै नै दुखित र पीडित तुल्याएको छ। उक्त घटनामा परेर ज्यान गुमाउनु हुने विद्यार्थीहरूप्रति फेरि एकचोटि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै तिनका परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछु। उक्त आक्रमणमा परेर घाइते भएका तथा अन्य प्रभावित विद्यार्थीहरूलाई यथाशीघ्र स्वदेश फिर्ता ल्याउन र ज्यान गुमाउने विद्यार्थीहरूको शव फिर्ता ल्याउनका लागि सरकारले निर्वाह गर्नुपर्ने भूमिका तदारुकतापूर्वक निर्वाह गरेको कुरा यहाँहरूलाई विदितै छ। अझै पनि एकजना विद्यार्थी विपिन जोशी विद्रोहीको कब्जामा रहेको र निजलाई सकुशल स्वदेश फिर्ता फर्काउन आवश्यक कूटनैतिक प्रयास भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। अब केही दिनभित्रै कतारका राजा अमिर नेपालको औपचारिक राजकीय भ्रमणमा आउँदै हुनुहुन्छ। हामीले एउटा एजेन्डा विपिन जोशीको रिहाईमा उहाँहरूले खेल्न सक्ने भूमिकालाई पनि बनाएका छौँ। आज बिहान मात्रै मैले कुवेतको एउटा टिभीलाई दिएको अन्तर्वार्तामा पनि विपिन जोशीको रिहाईको निम्ति कतारले खेल्न सक्ने भूमिकाको बारेमा उल्लेख गरेको छु र डिमान्ड पनि गरेको छु। उपस्थित आदरणीय।